इरानले स्ट्रेट अफ होर्मुज बन्द गर्ने भनेपछि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले चीनलाई यसबारे पहल गर्न आग्रह गर्नुभएको छ। विश्वको करिब एक चौथाइ तेल र ग्यास आपूर्तिको प्रमुख मार्ग स्ट्रेट अफ होर्मुज बन्द गर्ने प्रस्ताव इरानी संसदले सर्वसम्मत पारित गरेपछि अमेरिकी विदेश मन्त्री रुबियोले चीनलाई यसबारे पहल गर्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानको संसदले पर्सियन गल्फको प्रवेशद्वारमा पर्ने यो साँघुरो जलमार्ग बन्द गर्ने प्रस्ताव पारित गरेको हो। रुबियोले चिनिया सरकारलाई यो कदम नचाल्न सुझाव दिन आग्रह गर्नुभएको हो। चीन आफै पनि स्ट्रेट अफ होर्मुजमा धेरै हदसम्म निर्भर रहेको रुबियोको भनाइ छ। इरानले यस्तो गर्छ भने त्यो ठूलो गल्ती हुने र आर्थिक आत्महत्या सरह हुने रुबियोले स्पष्ट गर्नुभएको छ। विश्लेषकहरूका अनुसार स्ट्रेट अफ होर्मुज बन्द गर्ने अधिकार इरानी संसदको नभएर सुरक्षा निकायहरूसँग छ। साथै इरान आफै पनि आफ्ना निर्यात र अर्थतन्त्रका लागि यो मार्गमा निर्भर भएकाले यस्तो कदम इरानका लागि पनि अत्यन्त जोखिमपूर्ण हुन सक्छ। यदि स्ट्रेट अफ होर्मुजमा आपूर्ति अवरुद्ध भयो भने त्यसले विश्व अर्थतन्त्रमा गम्भीर असर पार्नेछ। तेलको मूल्य आकस्मिक रूपमा बढ्ने सम्भावना छ, जसको प्रत्यक्ष मार चीन, भारत, जापान जस्ता प्रमुख आयातकर्तामा पर्नेछ। अमेरिकी हवाई आक्रमणले इरानका नतान्ज, फोर्ड र इस्फहान स्थित आणविक स्थलमा ठूलो क्षति पुगेको छ। तेहरानले यसलाई स्पष्ट आक्रमणको संज्ञा दिएको छ। अमेरिकी ऊर्जा सूचना प्रशासन EIA का अनुसार विश्वको करिब 20% तेल र 20% तरल नेचुरल ग्यास यही साँघुरो मार्ग हुँदै ढुवानी हुन्छ। हरेक दिन करिब 20.9 मिलियन ब्यारेल तेल र यस सम्बन्धी उत्पादन यही मार्गबाट विशेष गरी भारत, चीन, जापान, दक्षिण कोरियासहित विश्वका विभिन्न ठाउँमा जाने गरेको छ।